डेरीले जति निर्धारण गरेको छ त्यो नै
तपाईँहरूले दिने ठाउँमा जति त्यही अनुसार पे गर्नु।
हजुर,
राष्ट्रिय मापदण्ड अनुसार
राष्ट्रिय मापदण्ड अनुसारको हामीले पे गर्छौँ।
कतिजना किसानहरूको दुध सङ्कलन हुन्छ एक दिनमा?
एक दिनमा अहिले त हामीसँग त्यही 60-65 जना हुनुहुन्छ। हामीले 95-100 जनासम्म पनि हामीले किसानको दुध यो सङ्कलन गरेको
एमाउन्टमा कति?
एमाउन्टमा हामीले पहिला 800 लिटर पनि कलेक्सन गरेको थियौँ। अहिले चाहिँ हामीसँग यो बेसिजन भएर पनि होला
अहिले के पनि छैन, ढुवानी गरेको
700 750 लिटर, 650देखि 700 लिटर दुध हामीसँग अहिले छ।
अहिले यहाँ दुध छ?
छैन।
बेलुकी मात्रै हुने भयो।
बेलुका कलेक्सन अनि बिहान पठाउने?
हजुर, बेलुका पनि कलेक्सन गर्ने, किनकि बेलुकाको दुध घरमै राख्यो भने फाट्न सक्छ। त्यो भएर बेलुकाको दुध बेलुकै कलेक्सन गर्ने र बिहानको दुध बिहानै कलेक्सन गर्ने र यसमा चिस्याउने, 5 डिग्री 6 डिग्री चिसो बनाउने, अनि त्यहाँबाट
कति क्षमता हो यसको
गाईको हो कि भैँसीको?
भैँसीको गाईको हजुर एकै ठाउँमा मिक्स गर्ने।
सर? यो क्षमता कति हो?
एकै ठाउँ मिसाउने।
हजुर,
अनि त्यो किसानहरूले ल्याक्टो कसरी पाउँछ त नि?
ल्याक्टोको यस्तो छ, ल्याक्टोको पनि रेट छुट्टै छ।
यहाँ त हामीले
सरदर 1 लिटरको कति पाउँछ भन्नु?
फ्याट हामीले यहाँ जाँचिन्छ।
ल्याक्टो र फ्याट सरदरमा निस्किन्छ।
हजुर, फ्याट पनि हामीले यहीँ जाँच्छौँ, मेनुअल छ, मेनुअल निस्किन्छ।
स्याम्पल गरेर।
हजुर, स्याम्पल हामीहरूले यो डब्बामा स्याम्पल निकालेर राख्ने, अनि त्यहाँबाट मेनुअल छ, मेनुअलमा राखेर अनि चेक गर्ने।
अनि प्रति लिटर भैँसीको कसरी छ किसानले?
भैँसीको राम्रो एकदम शुद्ध दुध ल्याउनु भयो भने 110देखि 115 रुपियाँ लिटर पनि भैँसीको पर्छ। गाईको त्यस्तै 70 75 60देखि त माथि प्रायः सबै किसानहरूले पाउँछ।
110-15 दिनुहुन्छ कृषकलाई?
हजुर, राम्रो फ्याट 9 फ्याट, 9.5 फ्याट, 8 फ्याट आयो भने।
सरदर त 9 9.5 त एकदम आउँदै आउँदैन सिधीमिधी।
होइन, आयो सर।
6.5 5 7 7.5।
सर, एकदम भैँसीको दुध आयो सर।
भैँसीको आउँछ, गाईको आउँदैन।
गाईको 5 फ्याट माथि आउँदै आएन सर।
मिसायो भने अनि गाईकै मूल्यको, गाईकै दुधको मूल्यमा हो।
मिसायो भने सर यस्तो हुँदो रहेछ, मिसायो भने कमसेकम गाईको 4 आउने रहेछ भने भैँसीको दुध मिसाएर लिएर आयो भने 4.5 5 5.5सम्म आउँछ।
त्यो 9 फ्याट भएको हजुर डेरीमा दिनुहुन्छ कि व्यक्तिले बेच्नुहुन्छ नि बाहिर?
हामीले यसैमा मिक्स गर्छौँ सर त्यो दुध पनि।
अनि यो दुध के पोखरा जाने?
हजुर, पोखरा सिर्जना चोक लवकुश डेरीमा।
अनि किलो पैसा पाउन्न भन्ने छ नि यहाँ छैन त्यस्तो?
यहाँ पनि लगभग त्यस्तै भइसक्यो। चैत वैशाख जेठ, वैशाख जेठ असारको पैसा हामीले भुक्तानी पाएका छौँ।
3 महिनाको अझै
महिनाको।
कारण किन?
समस्या
त अब यस्तो, अब उहाँहरूले बेसिजन यो मङ्सिर पुस माघ बेसिजन भनिदिनु भयो, त्यो टाइममा पैसा रोकिदिनु भयो।
मिल्क होलिडे भन्छ।
मिल्क होलिडे
महिनाको दुधको पैसा नदिने छ कि यहाँ यो सुजल डेरी के के
भएपछि
प्राइभेटले अनि त्यही लाग्छ।
समस्या
ए
नभए हामी तपाईँ हामी पोखरा दुध किन्दाखेरि कहाँ 1 रुपियाँ बाँकी यहाँ दुध के पैसा किन भनिन्छ?
98।
अनि
2 महिना 3 महिना हामीले अनुरोध गरेका हौँ सर, हाम्रो दुध तपाईँहरूले उहाँहरूले हाम्रो खपत गर्न सक्ने तुक राख्नु भएन, उहाँहरूलाई आफ्नै बढी भयो।
अहिले किसान
डिडिसी पोखरा छ।
सरहरूले यति यति राम्रो काम गरिदिनु भयो सरहरूले लिटरमा अनुदान, किसान प्रोत्साहन अनुदान अहिले पनि उहाँहरूले 3 रुपियाँ 0.6 पैसा फेरि पुसदेखि जेठसम्मको उहाँहरूले फेरि अनुदान हामीलाई दिनुभएको छ, त्यो डिस्ट्रिब्युट गर्नु भएको
त्यो दुधमा
प्रति लिटर
कृषक प्रोत्साहन होइन सर,
किसान प्रोत्साहन
औद्योगिक यो उसलाई के अरे यो चिलिङ गाडी पूर्ण रूपमा अनुदान दिनु।
अब एउटा कुरा के राम्रो पक्ष चाहिँ के भने यदि यो यहाँ थिएन भने, सिसेल केन्द्र थिएन भने यहाँ त्यो 500 लिटर पनि छ।
उहाँहरूको यस्तो छ, त्यसले कस्तो भयो भने त्यो बारम्बार छ त्यसले काम गरे बिग्रिएर लगभग एक वर्षमा हाम्रो चाहिँ सायद भगाउँ कि भन्ने क्या।
कोही किसान बजारतिर झरेका किसान फर्के।
3देखि 3.5
3देखि 3.5 वर्षको बिचमा उत्पादन कृषकले दुधको उत्पादन बढाइरहेछ कि घटिरहेछ?
होइन, बढिरहेछ। हामीले सुरुवातीमा 65 लिटरबाट सुरुवाती गरेका हौँ। गर्दा त्यसकै एक महिनाको अन्तरालमा 200 अनि बढ्दै बढ्दै गएर एक वर्षमा 800 850 लिटर।
1000 लिटर क्यापेसिटी पुग्यो नि।
हामीसँग 500ले इनफ नभएको कारणले गर्दा उहाँहरूलाई बार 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 ल न सर, ल न सर भन्दा भन्दै अनि अहिले उहाँहरूले
यो 1000 लिटर नि यो क्यापेसिटी।
त्यो राम्रो कुरा हो, तर किसानलाई उत्साहित गर्नलाई यहाँहरूले कम्ती यो सहकारीले उहाँको पैसा नरोक्ने गऱ्यो भने राम्रो हुन्छ। तर पोखराको सहकारीले तपाईँहरू रोक्छ, त्यो रोकेपछि तपाईँहरूले बाध्य उहाँले दिनु सक्दैन। अनि उनी डिस्करेज भएर उहाँले गाई भैँसी पाल्नु छोडेको अवस्था कि धेरै ठाउँ। त्यसलाई तपाईँहरूले अलिक उत्साहित गर्नलाई कम्ती राज्यले अनुदान दिएर सबै सपोर्ट गरेको छ भने अब उहाँहरूको पैसा नरोकिदिनु नि उहाँहरूले अझ दुध पालन व्यवसाय
होइन, उहाँहरूले आशा छ।
आशा, हाम्रो आशा त्यही हो सर।
उहाँहरूले चेक पनि दिनुभएको छ हामीलाई 45 लाखको। अब त्यो चेकमा पैसा सायद हाल्नुहुन्छ होला।
पोखराको उद्योगपतिहरू
लकुस डेरीले यो दुध यहाँबाट खरिद गर्ने गर्छ।
सुजलले अलिक बढी ठगेको भने
अलिक धेरै पहिलो समयमा 3 वर्ष भयङ्कर राम्रो भयो सर। हामी सुरुवातै त्यहीँबाट हो, अहिलेसम्म त्यहीँ छौँ।
महिना कुनै महिना काटेन सर, 3 वर्ष।
अहिले पछिल्लो समयमा आएर ठ्याक्क रोकिदिएपछि किसानहरू थोरै निरुत्साहित भएका कि भन्ने, तर उहाँहरूलाई चाहिँ हामीले कभर गर्नलाई चाहिँ प्रयत्न चाहिँ गरेका छौँ।
अब तपाईँहरूको के गुनासो सामान्य पढाउनु सक्ने अधिकार हुन्छ है?
अब यस्तो सर, हाम्रो त किसानहरूले उत्पादन गर्छन्, बजारीकरणको लागि केही न केही हदसम्म तपाईँको सरकारी पक्षले चाहिँ जस्तो हामीले उत्पादन गरिसकेपछि बजारीकरणको लागि ठुलो जोड गरिदिएदेखि हुन्थ्यो भन्ने कुरा हो। त्यो भयो भने तपाईँको हाम्रो 800 लिटर छ भने एक वर्षको अन्तरालमा बजारीकरणको जिम्मा तपाईँको सरकारी पक्षले लिइदिने हो भने हामी 800को 1600 बनाउन पनि हामी कसैले अड्ने थिएनौँ, ताकि भुक्तानी तपाईँको मासिक रूपमा भइदिएको अवस्था। किसानहरू भयङ्कर उत्साही छन्। अब कसै केही गर्न नपर्ने पेसा तपाईँको यो, न डिग्री हासिल गर्न पर्यो न के गर्न पर्यो, पुर्ख्यौली पेसा हुन होइन, यसलाई चाहिँ नगदमा परिणत गरिन्छ भने हिजो बाबुबाजीले तपाईँको चाहिँ एउटा भैँसी पालेर
तपाईँहरूले बजारीकरणमा त्यहाँ बजार के भन्छ उहाँहरूले 3 दिन होल्ड गर्दा उहाँहरू के भन्नुहुन्छ?
उहाँले त दिन्छु भन्नुभएको छ, पर्खाउन
दिन नसकेको कारण के हुन्छ? किन दिनु?
अब उहाँहरूको यस्तो भयो, उहाँहरूका चाहिँ भित्रका आन्तरिक इन्स्ट्रुमेन्टहरू बिग्रिएको कारणले तपाईँहरूलाई थोरै समय चाहिँ अलिकति
बजारीकरणको पाटो एउटा भयो। अनि भेटनरी तथा अथवा भेटनरीको सरले आउनुपर्छ यहाँ, चिन्नुहुन्छ नि? उहाँ त जहाँ पनि पुग्नुहुन्छ, शनिबार भने बिदा दिन भए पनि दौड्या दौडी छ। उतापट्टिको पाटो के छ अब?
होइन, हाम्रोमा छ तपाईँको, हाम्रो गाउँपालिकाबाट पनि यस्तो भयो भनेपछि हाम्रो पशु प्राविधिकहरू जहाँ भनौँ त्यहीँ आउनुहुन्छ।
अहिले पनि आउनुहुन्छ।
पालिकाको यहीँ, जिल्लाको यहीँ, अब यता प्रधानमन्त्रीको यहीँ हामी
6 महिना हुन्छ कि एक एक वर्षमा हुन्छ, उहाँले चिसो माटेको अवसरमा पनि
म यो
सम्पर्कमै रहेर उहाँले काम चाहिँ गरिदिनु।
मेरो घरमा 98 4 63 63 9 56।
हजुरलाई लोकेसन यो भन्ने
हामीले रिसिभ गरेनौँ।
पाल्ने पक्ष छ सर, भैँसीको घरै घिउ पनि। अनि सर लाखोले खेतीबालीमा असर पुर्याउने, त्यो पछि गाई पाले पछाडि यताबाट आमदानी भएर जीविकोपार्जन गर्न सकिन्छ भन्ने किसानहरूको एउटा
बाँदरको अल्टरनेट पनि भयो।
अहिले मैले भने बाँदर नडरे हाम्रो पशु बढ्दैन त अघि माडो छ भनेको।
सबभन्दा हामीलाई प्रोत्साहन गर्नमा तपाईँको भेटनरी अस्पताल सुन्नु सर, हामीलाई भेटनरी अस्पताल त्यो चाहिँ PMMP अनि हाम्रो गाउँपालिकाको पशु शाखा भनौँ न, उहाँहरूको हामीलाई साथ समर्थन एकदम 100% छ अहिलेसम्म। हामीलाई कुनै जानकारी भएन भने, सूचनाको प्रवाह भएन भने फोनबाट पनि
समर्थन नभए त यो PMP ले हामीलाई यहाँ ल्याउने थिएन।
एकदम होइन। गत साल तपाईँको हाम्रो दुध फाटेर मात्र लगभग 2.5 देखि 3 लाख रुपियाँ त हाम्रो नोक्सान भएको तपाईँको चाहिँ अहिले फालेर अहिले यो आएपछि हामी त्यो समस्या
अब जस्तो कर्मचारीहरू कतिजना
हामी त उहाँ एकजना हुनुहुन्छ, हामी तपाईँको उहाँको सहकार्यमा काम गर्छौँ, भोलिन्टियर एज अ भोलिन्टियर उहाँलाई पेमेन्ट गर्ने
उत्पादक
एउटा जोखिम के छ भने यहाँ चाहिँ बारबेर गर्नु
यो बल्ल बल्ल जोडिनु भएको छ।
जिल्ला समन्वय समिति कास्कीका प्रमुख लीलाधर पौडेल लगायतको टिम हामी देख्न सक्छौँ।
पत्रकारहरूले
फोटो फोटो
क्यालेन्डरमा
क्यालेन्डर निकाल्दैछ। यो फोटो यताबाट तान के बुढा
जता सहज हुन्छ त्यतै
ल
फेरि बिहान छेउदै फेरि।
ल उहाँले जाने बित्तिकै हालिदिइहाल्नुहुन्छ।